नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, हुन त हामी सबैहरुले स्मार्टफोन युज गर्दछौँ, तर स्मार्टफोनको ब्याकग्राउन्डमा आफ्नो मनपसन्द फोटोहरु लगाउन त्यो पनि सबैले जान्दछ। तर साथीहरु, हामीले लगाएको ब्याकग्राउन्ड हामीले युज गर्ने एप्लिकेसन या कुनै पनि सेटिङहरु या कुनै पनि डायल प्याडहरु कुनै पनि अप्सनमा जाँदाखेरि हामीले लगाएको ब्याकग्राउन्ड हट्ने गर्दछ। यदि तपाईले आफूले लगाएको ब्याकग्राउन्डलाई तपाईले खोलेको एप्लिकेसन या तपाईले कुनै पनि काम गर्नुहुन्छ र तपाईले आफ्नो फोटोलाई ब्याकग्राउन्डमा एनी टाइम राख्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आफ्नो मोबाइलमा ब्याकग्राउन्ड कसरी राख्ने र आफूले मनपसन्द तरिकाले सेट गरेपछि तपाईहरुले आफ्नो मोबाइलको कुनै पनि एप्लिकेसन या कुनै पनि सेटिङमा जानुहोस् र तर तपाईको ब्याकग्राउन्ड एनी टाइम तपाईको आफ्नो मनपसन्द रहनेछ। आउनुहोस् त्यो सेटिङ कुन रहेको छ र तपाईले यो सेटिङको माध्यमबाट कसरी आफ्नो फोटोलाई ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईले आफ्नो मोबाइल फोनको ब्याकग्राउन्ड चेन्ज गर्नका लागि सबैभन्दा पहिला आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आएर यो एप्लिकेसनलाई ओपन गरिदिनुहोला। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुनेछ तपाईको एप्लिकेसन ओपन भइसकेको छ र तपाईहरुले अब तल जानुहोला र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेकअप ओभरले भनेर तपाईले यसलाई इनेबल गरिदिनु होला। यसलाई इनेबल गरिसकेपछि तपाईलाई यहाँनिर दुईटा अप्सन पाउनेछ, ठाडो या तेर्सो। तपाईले आफ्नो मोबाइल फोनमा को डिस्प्लेमा जुन ब्याकग्राउन्ड लगाउनको लागि तपाईले ठाडो पनि या कुनै पनि आफ्नो मनपसन्द लगाउन सक्नुहुन्छ। तपाईले ठाडोमा क्लिक गर्नुहोला। त्यति क्लिक गरिसकेपछि अब तपाईले यो एउटा फोटोलाई सेट गर्नुहोला र अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यति यो एड गरिसकेपछि तपाईलाई यहाँनिर कन्ट्रोलको एउटा अप्सन पाउनेछ। तपाईले कति मात्रामा आफ्नो फोटोलाई सो गराउन चाहनुहुन्छ ब्याकग्राउन्डमा, तपाईले यसको माध्यमबाट तपाईले आफ्नो फोटोलाई ब्याकग्राउन्डमा सो गर्न सक्नुहुनेछ र तपाईले आफ्नो मनपसन्द फोटोलाई यहाँनिर लगाउन सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईहरुले नर्मल रूपमा ब्याक जानुहोला र तपाईले अब देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको होम स्क्रिनमा तपाईले को मनपसन्द फोटोहरू लागिसकेको छ र तपाईहरुले अब कुनै पनि एप्लिकेसन ओपन गर्नुहोला। तपाईले मेसेन्जरहरू ओपन गर्नुहोस् या कुनै पनि फेसबुकहरू कुनै पनि एप्लिकेसनहरूलाई ओपन गर्नुहोस् र तपाईको ब्याकग्राउन्डमा एनी टाइम तपाईको फोटो आफ्नो मनपसन्द फोटो रहनेछ। यति मात्र नभएर तपाईले आफ्नो मोबाइल फोनको सेटिङमा जाँदा पनि तपाईहरुले आफ्नै फोटोलाई सो गराउन सक्नुहुन्छ या तपाईले आफ्नो मनपसन्द फोटोलाई सो गराउन सक्नुहुन्छ। यदि तपाईले आफ्नो मोबाइल फोनको जुन नर्मल ब्याकग्राउन्डबाट लगाउनु भएको फोटोलाई लगइन गर्दाखेरि तपाईको मोबाइल फोनमा को ब्याकग्राउन्ड हट्ने गर्दछ। कुनै पनि एप्लिकेसनहरू चलाउँदाखेरि तपाईको ब्याकग्राउन्ड अटोमेटिक हट्दछ र तपाईले यो एप्लिकेसनको माध्यमबाट कुनै पनि फोटो लगाउनुहुन्छ भने तपाईको एप्लिकेसन यो ब्याकग्राउन्डबाट तपाईको फोटो कहिले पनि हट्ने छैन। साथीहरु, यसै गरेर तपाईले आफ्नो मनपसन्द फोटोहरूलाई ब्याकग्राउन्डमा लगाउन सक्नुहुन्छ र आफ्नो मनपसन्द मोबाइललाई राम्रो गराउन सक्नुहुन्छ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।